नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। संसदीय छानबिन समिति गठनको कार्यादेश र क्षेत्राधिकारमा सहमति जुटाउन शीर्ष नेताहरूको बैठक बस्दै सत्ता र प्रतिपक्ष दुवै आफ्नो अडानमा। गाजाको रफाह नजिकै शरणार्थी शिविरमा भयानक विस्फोट, कम्तीमा 50 शरणार्थीको मृत्यु, दर्जनौ घाइते, मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा जलवायु परिवर्तन सम्बन्धी भू उपग्रह प्रक्षेपण, पृथ्वीको ताप नाप्ने लक्ष्य, जलवायुको भविष्यवाणीमा मद्दत पुग्ने विश्वास। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत वार्म अप खेलमा आज नेपाल र क्यानाडा खेल्दै, विश्व वरीयता अनुसार क्यानाडा भन्दा नेपाल शक्तिशाली। र कोलकाता नाइट राइडर्स तेस्रो पटक इन्डियन प्रिमियर लिग आईपीएलको उपाधि जित्न सफल, फाइनलमा सनराइजर्स हैदराबाद 8 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। सहकारी संस्थाको रकम हिनामेनाको अनुसन्धान गर्न संसदीय छानबिन समिति गठनको कार्यादेश र क्षेत्राधिकारमा सहमति जुटाउन शीर्ष नेताहरूको बैठक बस्दैछ। कार्यदलमा भएका सहमति र टुङ्ग्याउन बाँकी विषयमा छलफल गर्न केही बेरमा बालुवाटारमा बैठक बस्न लागेको हो। बैठकमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेता सहभागी हुनेछन्। यसअघि शनिबार बसेको कार्यदलको बैठकमा ऋण दिने सहकारी संस्था र ऋण लिने कम्पनीको नाम उल्लेख गर्ने सहमति भएको थियो। कंग्रेसले गोर्खा मिडिया नेटवर्कमा लगानी गर्ने सहकारीको नाम तोक्ने तथा नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक तथा गृहमन्त्री रवि लामिछानेको नाम तोकेरै संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखेको थियो। सत्तापक्षले नाम राख्न नहुने अडान लिएपछि संसदीय छानबिन समिति गठन प्रक्रिया अवरुद्ध छ। लामो अन्योलतापछि अन्तत सरकारले संसदबाटै बजेट ल्याउने तयारी गरेको छ। यसका लागि भोलि दिउँसो 1 बजे संयुक्त सदनको बैठक आह्वान गरिएको छ।
प्रतिपक्षी दलहरूले निरन्तर सदन अवरोध गरेपछि दबावमा परेको सरकारले अन्तत विरोधकै बीच संयुक्त सदन मार्फत नै बजेट ल्याउने भएको छ। यस प्रयोजनका लागि सभामुख देवराज घिमिरेले आगामी मंगलबार दिउँसो 1 बजे संघीय संसदको संयुक्त बैठक बोलाएका छन्। कंग्रेसको निरन्तर अवरोधका कारण अध्यादेशबाट बजेट ल्याउने चर्चाको बीच बजेट सार्वजनिक गर्न संयुक्त सदनको बैठक तय भएको हो। घिमिरेले नेपालको संविधानको धारा 119 बमोजिम जेठ 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्ने जानकारी गराए।
नेपालको संविधानको धारा 119 बमोजिम मिति 2081 साल जेठ 15 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा नेपाल सरकारको अर्थमन्त्रीले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने भएकोले उक्त प्रयोजनको लागि सोही मितिमा दिनको 1 बजे बस्ने गरी सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू दिनको 12:45 बजे अगाडि नै प्रतिनिधि सभाको बैठक कक्षमा उपस्थित भइदिनुहुन उपस्थित भई आफ्नो आसन ग्रहण गरिदिनु हुन जानकारी गराउँछु।
आइतबार प्रतिपक्षी दलहरूको अवरोधका बीच प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2081-82 को सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरिएको थियो। त्यसअघि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको अवरोध हटाएर बजेट ल्याउने गरी छलफल भइरहेको जानकारी दिए। प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले सामाजिक आर्थिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको बताए। सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास तथा रोजगारी सिर्जना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्वमा वृद्धिको मुख्य संवाहकका रूपमा विकास गर्न जोड दिएको उनले बताए। सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचको लागि कतिपय विशिष्ट कार्यक्रम प्रस्ताव गरिएको प्रधानमन्त्रीले जानकारी दिए।
आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानले निर्दिष्ट गरे बमोजिम समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, सामाजिक रूपान्तरण, सामाजिक न्याय सहितको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको कुरा म बडो प्रष्ट शब्दमा राख्न चाहन्छु।
यता नेपाली कंग्रेस पनि सरकारले सहमतिको प्रयास नगरी सदनमा पेलेरै अघि बढेकोमा आपत्ति जनाउँदै आइरहेको छ। प्रतिपक्षीलाई मार्शल लगाएर सरकार अघि बढ्दा सदनको विश्वसनीयता नै धरापमा पर्ने भन्दै कंग्रेस नेताहरूले सहमतिबाट नभाग्न सरकारलाई आग्रह गर्दै आएका छन्।
आपसमा बसेर सहमतिपूर्ण ढङ्गले एउटा निष्कर्ष निकालौँ, किनभने जनतामा देखिएको आम निराशा र असन्तुष्टिलाई अझ थप गर्ने काम नगरौँ। लोकतन्त्रका आधारभूत पद्धति र मान्यतालाई स्वीकार गरौँ। एउटा संसदीय समिति गठन गर्नको निम्ति सत्ता पक्षमा किन यत्रो अहङ्कार जाग्यो, किन यो किसिमको चाहिँ पेलेर जान्छु हुनै दिन्न भन्ने खालको अहङ्कारले चाहिँ हामीलाई बाध्य बनाएको छ। सडक सङ्घर्षदेखि संसदसम्म संसदै छाड्नुपर्ने थियो, त्यहाँ नेपाली कङ्ग्रेस जान सक्छ। अब संसदै जति दिन चलाउँछ चलाउँछ, हामी बाहिर जनताको बिचमा जान सक्ने स्थितिसम्म हामी जान सक्छौँ।
संशयका बीच सरकारले सदन मार्फत नै नियमित बजेट प्रस्तुत गर्ने निर्णय गर्नु सकारात्मक छ। विपक्षीसँग सहमति गर्न सरकारसँग अझै झण्डै 2 दिन समय छ। यो अवधिमा सदनलाई सुचारू गराउन सत्तापक्ष र विपक्षी दलहरू लचक बनुन्। बजेट प्रस्तुत हुने मात्र होइन, पास हुनु अगाडि घनीभूत छलफलको वातावरण बनोस्। जनताको मत जित्ने मात्र होइन, जीवन स्तर नै सुध्रिने किसिमको बजेट आओस्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कंग्रेसका माग पूरा गराउन प्रधानमन्त्री प्रचण्ड लचिलो भए पनि सत्ताको प्रमुख घटक एमाले अध्यक्ष केपी ओली गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न अनुदार रहँदै आएका छन्। उनले विवादित छविका रविलाई काँध थापिरहनुमा राजनीतिक स्वार्थ लुकेको प्रश्न देखिन्छ।
रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी अनियमितता प्रकरणमा मुछिएकाले उनीमाथि छानबिन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनदेखि सडकसम्म तताएको छ। काङ्ग्रेसका माग पूरा गर्न प्रधानमन्त्री प्रचण्ड लचिलो बनेपछि कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा छानबिन समितिको कार्यदेश टिओआर बनाउन समिति समेत बन्यो। तर रवि जोडिएको सहकारीमा उनको नाम राख्नुपर्ने काङ्ग्रेसको मागलाई एमाले अस्वीकार गरिरहेको छ, जसका कारण छानबिन समितिको कार्यदेश टुङ्गिएको छैन। काङ्ग्रेसका माग पूरा गर्न माओवादी लचिलो छ, तर एमाले अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेसका माग पूरा गर्न नसकिने अडानमा छन्। आइतबार काङ्ग्रेस सभापति देउवा, प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच शीर्ष तहमा छलफल गर्ने तय भए पनि प्रधानमन्त्री प्रचण्ड एक्लै सभापति देउवालाई भेट्न उनको निवास बुढानीलकण्ठ पुगेका थिए। ओलीले काङ्ग्रेसका मागलाई सम्बोधन गर्न नचाहेका र रविलाई अघि सारेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने ओली चाहनाले गर्दा थप राजनीतिक अस्थिरता बढ्नुको साथै संसदमा गतिरोध बढेको बताउने गरिन्छ। सरकार टिकाउनकै लागि भन्दा पनि ओलीले राजनीतिक स्वार्थ पूर्ति गर्न संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई एक्ल्याउने रणनीतिमा लागेका छन्। यता सदनमा पनि ओलीकै इसारामा अराजकता निम्त्याउने काम भइरहेको छ। संसदमा अहिले जस्तो असंसदीय दृश्य योभन्दा अगाडि कहिल्यै पनि नदेखेको जसपा नेपालका नेता राजकिशोर यादव बताउँछन्।
नेपालको यो संसदीय इतिहासमा यो प्रकारको विकृति यो पहिलोचोटि देखा परेको हो। यो अचम्मको घटना हो। अहिलेसम्म नेपालको संसदीय इतिहासमा यस्तो घटना भएको थिएन। अहिले सरकारले आफ्नो सत्ता जोगाउनको लागि सबै मूल्य, मान्यता, परम्परा, नैतिकतालाई ताकमा राखेर कुर्सी कसरी जोगिन्छ र त्यो कुर्सीमा बसेर कसरी आफूले गरेका विगतका गल्तीहरूलाई लुकाउन सकिन्छ या त्यो कुर्सीको आडमा कसरी बढीभन्दा बढी अनैतिक कार्यहरू गरेर धन उपार्जन गर्न सकिन्छ, त्योभन्दा बढी यो सरकारले केही गरेको छैन।
प्रधानमन्त्री प्रचण्ड लचिलो बनेको भए पनि काङ्ग्रेसको माग सम्बोधन गर्नुको सट्टा एमाले अध्यक्ष ओलीले सहकारी अनियमितता प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेको बचाउ गरिरहनुलाई अर्थपूर्ण रूपमा लिनुपर्ने प्रतिपक्षी दलका नेताको भनाइ छ।
यत्रो प्रतिपक्षले ओएलमा गएर त्यसो नारा लाउँदाखेरि उहाँले चाहिँ सबै पार्टीको चाहिँ सभामुख हुन पर्ने, यसभन्दा पहिले नि मैले सभामुखहरूको भूमिका देखेको छु नि, हेरेको छु नि, त्यस कारणले त्यति चित्तबुद्धो लागेन। नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगलाई जोगाउने र यो राज्य सत्तामा ढलिमली गर्ने, यो बाहेक केही छ अर्थ ल भन्नुहोस्।
यो बजेट उहाँहरूले जबरजस्ती गर्नुहुन्छ, एकलोटी गर्नुहुन्छ, मर्यादा पालकहरू थप्नुहुन्छ, घेर्नुहुन्छ, त्यो देखिसक्यो। यो चाहिँ राम्रो सिन त होइन लोकतान्त्रिक व्यवस्थामा, संसदीय व्यवस्थामा, किनभने त्यो हो सहकारी आन्दोलन सुरु हुन्छ।
सडक सदन सबैतिर
नेपाली काङ्ग्रेसले सहकारीको मुद्दा उठाएको छ। सहकारी पीडितहरूका पक्षमा नेपाली काङ्ग्रेस सडकमा पनि जान्छ।
तर नेकपा एमाले भने काङ्ग्रेसकै कारण सदन अनिर्णयको बन्दी बनेको र अध्यक्ष ओलीले कसैलाई नबोकेको बताएको छ।
एमालेका सांसदहरू त्यहीँ बसेर, हाम्रा श्रद्धेय अध्यक्षज्यूले त्यहीँ बसेर भनिसक्नु भएपछि हामीले अनि यस हिसाबले चाहिँ बचाउन लाग्यो, के गर्न लाग्यो? उहाँ दोषी हो भने भन्न पर्यो नि। अदालतको विषय बनाउनु पर्छ भनेर मुद्दा दायर गर्नुपर्छ भनेर आन्दोलन गर्नुहुन्छ। अदालतले विषय बनाएर अदालतको आदेश बमोजिम प्रहरीले काम प्रक्रिया अगाडि बढाउँदा अर्कोतर्फ किन तैँले अगाडि बढाइस् भनेर विज्ञप्ति निकाल्छ। अनि काङ्ग्रेस कुन हो, कुन काङ्ग्रेसको आधिकारिक धारणा यो भनेर हामीले कसरी बुझ्ने भनेपछि आफूलाई जे अनुकूल लाग्छ त्यही गर्ने।
काङ्ग्रेसका माग सम्बोधन गर्न उदासीन देखिएको सरकारले वार्षिक नीति र कार्यक्रम काङ्ग्रेसको नाराबाजी र होहल्ला बीच पारित गरेको छ। एक दुई दिनभित्र काङ्ग्रेसका माग पूरा गर्ने अवस्था नभए जेठ 15 गते मंगलबार पनि होहल्ला बीच नै अर्थमन्त्री वर्षमान पुनले संसदमा बजेट भाषण गर्नेछन्। यस्तो अवस्थामा सरकारले कर्मकाण्डी काम बाहेक जनता र देशका लागि कुनै राम्रो काम गर्न नसक्ने वातावरण बन्ने छैन, जसका कारण राजनीतिक अस्थिरता बढ्ने र देश थप अराजकतातर्फ धकेलिने सम्भावनालाई नकार्न सकिँदैन।
काठमाडौँ महानगरले निजी विद्यालयलाई नेपालीपन झल्कने नाम राख्न दिएको 35 दिने अल्टिमेटम सकिसकेको छ। यस अवधिमा 129 निजी विद्यालयले नाम परिवर्तनको प्रस्ताव गरे पनि करिब 2/3 निजी विद्यालयहरूले महानगरको निर्देशनलाई अटेर गरेका छन्।
नयाँ शैक्षिक सत्रको सुरुवातमै काठमाडौँ महानगरले 324वटा निजी विद्यालयहरूलाई 35 दिनको सूचना जारी गर्दै नेपालीपन झल्कने नाम राख्न अल्टिमेटम दिएको थियो। महानगरले नाम परिवर्तन नगरे नयाँ शैक्षिक सत्र सुरु हुँदा नयाँ भर्ना प्रक्रिया रोक्ने चेतावनी समेत दिएको थियो। यस अवधिमा अहिलेसम्म 129 विद्यालयले मात्र नयाँ नाम परिवर्तन गरी महानगर समक्ष प्रस्ताव पेश गरेका छन्। अहिले सूचना जारी गरेको करिब 2 महिना भइसक्दा पनि करिब 195 विद्यालयले महानगरको निर्देशनलाई अटेर गरेर बसिरहेका छन्। यसरी अटेर गर्ने विद्यालयको हकमा के गर्ने भन्ने महानगरसँग पनि ठोस योजना छैन।
324वटा विद्यालयलाई हामीले पत्र काटेका थियौँ, जसमध्ये हालसम्म 129वटा विद्यालयले आफ्नो नाम परिवर्तन गरेर अन्तिम प्रक्रिया पुरा गरेर हामीलाई जानकारी दिइसक्नु भएको छ। हाम्रो अहिले काठमाडौँ महानगरपालिकाको संस्थागत प्रबन्ध हेर्ने हो भने प्रमुखज्यूको अध्यक्षतामा शिक्षा समिति छ र प्रमुखज्यूले नै चेयरम्यान गर्ने कार्यपालिका छ, नगरसभाहरू छ, नगरसभाको व्यवस्था गरिएको छ कानुनमा। हामी शिक्षा समितिमा छलफलमा छौँ। भोलिका दिनमा शिक्षा समिति, कार्यपालिका, नगरसभाले यो बारेमा निर्णय गर्नेछ।
नाम परिवर्तनको विरोधमा देखिएका विद्यालयहरूलाई कस्तो कारबाही गर्ने भन्ने योजना नरहेको महानगर सामु अदालत पनि बाधक बनेको छ। महानगरको निर्देशन विरुद्ध अहिले 40वटा विद्यालयका सञ्चालकहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। अदालतमा विचाराधीन मुद्दाका कारण पनि महानगर ब्याकफुटमा आउन बाध्य बनेको छ।
दुई लट गरेर अदालतमा केही विद्यालयहरू जानुभएको छ, 40वटा विद्यालयहरू, र अहिले कार्यान्वयन नगर्नु भन्ने विषय के अरे अदालतबाट आदेश भएको छ। त्यो बारेमा हामी अदालतको निर्णय कुर्दैछौँ।
शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 को नियम 154(1) तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 मा व्यवस्था भए अनुसार नेपालीपन झल्कने गरी नामाकरण गर्नुपर्ने व्यवस्था छ। सोही बमोजिम अहिले महानगर प्रमुख बालेन्द्र शाह अघि बढेका हुन्। तर शिक्षा क्षेत्रमा दशकौंदेखि दादागिरी जमाउँदै आएका सञ्चालकहरू महानगरलाई बाइपास गर्दै अघि बढ्ने दाउमा देखिन्छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
संसदीय छानबिन समिति गठनको कार्यादेश र क्षेत्राधिकारमा सहमति जुटाउन शीर्ष नेताहरूको बैठक बस्दै सत्ता र प्रतिपक्ष दुवै आआफ्नो अडानमा। गाजाको रफाह नजिकै शरणार्थी शिविरमा भयानक विस्फोट, कम्तीमा 50 शरणार्थीको मृत्यु, दर्जनौ घाइते, मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा जलवायु परिवर्तन सम्बन्धी भू उपग्रह प्रक्षेपण, पृथ्वीको ताप नाप्ने लक्ष्य, जलवायुको भविष्यवाणीमा मद्दत पुग्ने विश्वास। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत वार्मअप खेलमा आज नेपाल र क्यानाडा खेल्दै, विश्व वरीयता अनुसार क्यानाडा भन्दा नेपाल शक्तिशाली। र कोलकाता नाइट राइडर्स तेस्रो पटक इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि जित्न सफल, फाइनलमा सनराइजर्स हैदराबाद 8 विकेटले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।